नमस्कार, लोकसेवा डायरीको सामान्यज्ञान श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपालको इतिहास अन्तर्गत दोस्रो एपिसोड लिएर उपस्थित भएका छौँ। यस एपिसोडमा हामीले नेपालको प्राचीन कालको राजनैतिक, आर्थिक एवं सामाजिक सांस्कृतिक अवस्थाका विविध पाटाहरूबारे छलफल गर्नेछौँ। अब विषयवस्तुतर्फ लागौँ। गोपाल वंशी शासकहरू। नेपालका प्रथम राजाहरू गोपाल वंशी हुन्, जसलाई गाई पालक समुदाय पनि भनिन्छ। गाई पालक भएकैले उनीहरूलाई चाहिँ गोपाल वंशी भनिएको हो। गो भनेको गाई, पाल भनेको पाल्ने, गोपाल वंशी। यिनीहरू निप जातिका थिए। गोपाल वंशीहरू दक्षिणबाट आई यहाँका प्राचीन नाग जातिलाई पराजित गरेर नेपालको शासन सत्ता हातमा लिएका हुन् भन्ने इतिहास छ। बौरी नामक गाईले बागमती तीरको एक ठाउँमा सधैँ दुध चढाउने स्थल उत्खनन गरी हेर्दा पशुपति ज्योतिर्लिङ्ग फेला पर्यो। यो गोपाल वंशी शासनकालमा पशुपति ज्योतिर्लिङ्ग फेला परेको हो। बागमतीको तीरमा बौरी नामक गाईले चाहिँ सधैँ दुध चढाउने गर्दथ्यो। त्यस स्थानलाई उत्खनन गरी हेर्दा त्यहाँ पशुपति ज्योतिर्लिङ्ग फेला परेको थियो। टेकु दोभानमा तपस्यारत निमुनिले गोपाल वंशका भुक्तमान अथवा भूमिगुप्तलाई चाहिँ राजा बनाए। यी नै भूमिगुप्त अथवा भुक्तमान नै गोपाल वंशका संस्थापक प्रथम राजा हुन्। गोपाल वंशावलीका अनुसार गोपाल वंशी 8 जना शासकहरू, जसको नाम पहिलो भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जितगुप्त, कतै जिनगुप्त पनि लेखेको हुन्छ, ले चाहिँ करिब 505 वर्ष शासन गरे भन्ने छ। यो गोपाल वंशावलीले चाहिँ गोपाल वंशीहरूले करिब 505 वर्ष शासन गरेको उल्लेख छ। त्यस्तै गरी कर्कपेटिकको वंशावलीमा चाहिँ 491 वर्ष शासन गरे भन्ने छ र राइट वंशावलीमा चाहिँ 521 वर्ष शासन गरेको कुरा उल्लेख छ। महिषपाल वंशी अर्थात् आबिर वंशी राजाहरू, यिनीहरू चाहिँ गोपाल वंशीले गाई पालक भए जस्तै यिनीहरू चाहिँ भैँसी पालक थिए। गोपाल वंशका जितगुप्तलाई युद्धमा पराजित गरेर महिषपालहरूले शासन नियन्त्रण गरेको भनेर गोपाल वंशावलीमा उल्लेख छ। गोपाल वंशावली अनुसार गोपाल र आबिर एउटै वंशका भएको र पेसागत आधारमा मात्र दुई समुदायमा विभाजित भएको भन्ने उल्लेख छ। गोपाल वंशी र महिषपाल वंशी चाहिँ एउटै वंशका हुन्। पेसागत आधारमा गोपाल वंशीले गाई पाल्ने र आबिर वंशी अर्थात् महिषपाल वंशीले भैँसी पाल्ने पेसा चाहिँ अँगालेका थिए। सोही आधारमा चाहिँ दुई समुदायमा विभाजित भएको हो भन्ने उल्लेख गोपाल वंशावलीमा छ। कर्कप्याट्रिकको वंशावली अनुसार चाहिँ आबिरहरू राजपूत उत्पत्तिका ग्वाला थिए। सिमरनगढ र जनकपुर बीचको समथल भूमिमा हात हतियार समेत राखी ठूलो सङ्ख्यामा भैँसी पाल्ने गरेकोमा पछि उपत्यका प्रवेश गरी गोपालवंशी राजालाई हराई शासनमा नियन्त्रण कायम गरेको भन्ने उल्लेख छ कर्कप्याट्रिकको वंशावलीले। यिनीहरू एउटै वंशका भन्ने भन्दा पनि यिनीहरू फरक हुन्। यिनीहरू आबिरहरू चाहिँ राजपूत उत्पत्तिका ग्वाला थिए, जुन चाहिँ सिमरनगढ र जनकपुर बीचको समथल भूमिमा ठुलो सङ्ख्यामा भैँसी पालेर बस्थे र पछि चाहिँ यिनीहरू उपत्यका प्रवेश गरेर गोपालवंशी राजाहरूलाई हराएर शासनमा नियन्त्रण कायम गरेको भन्ने उल्लेख छ। महिषपाल वंशी राजा चाहिँ प्रथम राजा बरसिंह हुन्। गोपाल वंशावली अनुसार तीन शासकहरू चाहिँ बरसिंह, जयसिंह र भुवन सिंहले क्रमशः 49 वर्ष, 71 वर्ष 2 महिना र 41 वर्ष गरी जम्मा 161 वर्ष 2 महिना चाहिँ शासन गरेका थिए भनेर उल्लेख छ। यो गोपाल वंशावलीले भनेको कुरा हो। किराँत वंशी राजाहरू भुवन सिंहलाई अर्थात् महिषपाल वंशको अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किराँतवंशी राजा यलुङ अथवा यलम्बरले चाहिँ शासन सत्ता कब्जा गरेका थिए भन्ने उल्लेख छ। यिनीहरूको शासनको मूल स्थान चाहिँ तामाकोशी र सुनकोशी थियो। द्वापर युगको अन्त्य अथवा कलियुगको प्रारम्भतिर छैटौँ शताब्दीमा घटेको यो घटना हो। किराँतवंशी राजाहरू चाहिँ द्वापर युगको अन्त्य अथवा कलियुगको प्रारम्भतिर छैटौँ शताब्दीतिर चाहिँ शासनमा थिए भन्ने छ। नेपालमा ऐतिहासिक घटनाक्रमको सुरुवात नै किराँती राजाहरूबाटै भएको मानिन्छ। गोपाल वंशावलीमा 32वटा राजाहरू किराँतवंशी राजाहरू, भाषा वंशावली अनुसार 27 राजाहरू र राइट वंशावलीमा 29 राजाहरूको चाहिँ वर्णन गरिएको छ। मुख्य किराँतवंशी राजाहरू यलम्बर अथवा यलुङ, जसलाई चाहिँ प्रथम किराँत वंशी राजा पनि भनिन्छ, किराँत शासनका संस्थापक राजा पनि हुन् यिनी। यिनकै नामबाट पाटन सहरको पुरानो नाम यलह रहन गएको हो। हुमती यिनी छैटौँ किराँती राजा मानिन्छ। राइट वंशावली अनुसार चाहिँ महाभारतको युद्धकालीन समयका राजा थिए यी भन्ने उल्लेख छ। त्यसै गरी जितेदास्ती भाषा वंशावलीहरूले सातौँ क्रमका राजा भनेर उल्लेख गरेका छन्। यिनको समयमा गौतम बुद्ध काठमाडौँ आएको पनि चर्चा छ। स्तुङको मौर्य सम्राट अशोककी छोरी चारुमतीका साथ चाहिँ अशोक चाहिँ छोरी चारुमतीका साथ काठमाडौँ आएर चार स्तूप बनाएका थिए स्तुङको पालामा। छोरी चारुमतीको विवाह क्षत्रिय कुमार देवपालसँग गरिदिएका थिए अशोकले। यिनैको पालामा भएको यो घटना भन्ने छ। तर चाहिँ अशोक काठमाडौँ उपत्यका आएको कुरा भने प्रमाणित चाहिँ छैन। लिच्छवी काल किराँतहरूलाई जितेर लिच्छवी वंशका सूर्यवंशी क्षत्रिय राजाहरूले नेपालमा शासन सञ्चालन गरे। लिच्छवीहरू चाहिँ सूर्यवंशीय क्षत्रिय मानिन्छ। हिमवत खण्डमा वैशालीका स्वामीहरूले किराँतहरूलाई जितेर नेपालमा शासन सुरु गरेको भनेर उल्लेख छ। हिमवत खण्डमा चाहिँ यिनीहरू वैशालीका स्वामीहरू हुन् जसले चाहिँ किराँतहरूलाई नेपालमा जितेर चाहिँ शासन सुरु गरेको हो भन्ने उल्लेख गरिएको छ। गोपाल वंशावली अनुसार अन्तिम किराँती राजा खिगु, भाषा वंशावली अनुसार चाहिँ अन्तिम किराँती राजा गालिज र राइट वंशावली अनुसार चाहिँ अन्तिम किराँती राजा चाहिँ गस्ती हुन् भनेर उल्लेख छ, जसलाई चाहिँ पराजित गरेर अथवा धपाएर लिच्छवी राजवंशले चाहिँ नेपालमा शासन सुरु गरेको भन्ने उल्लेख छ। लिच्छवीहरू नेपालमा आउनुभन्दा अगाडि भारतको वैशाली, हालको चाहिँ मुजफ्फरपुर जिल्लाको बसाड भन्ने स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली अनुसार चाहिँ शासन गर्दथे भन्ने छ। गणराज्य बसाड भन्ने चाहिँ एउटा स्वतन्त्र गणराज्य रहेछ। त्यहाँ चाहिँ लिच्छवीहरूले नेपाल आउनुभन्दा अगाडि शासन गर्दथे भन्ने छ। हालको चाहिँ मुजफ्फरपुर जिल्लामा पर्छ यो। राजतन्त्रात्मक शासन प्रणाली सुदृढ हुँदै गएपछि राजा अजातशत्रुबाट पराजित भई ईसाको प्रथम शताब्दीतिर शरणार्थीको रूपमा लिच्छवीहरू नेपाल प्रवेश गरेका थिए भन्ने छ। यिनीहरूले चाहिँ गणराज्य अथवा गणतन्त्रात्मक शासन प्रणाली अर्थात् राजा पनि जनताबाट चुनिएको शासकले चाहिँ शासन गर्ने प्रणाली अनुसार चाहिँ त्यहाँ शासन गर्दथे। तर राजतन्त्रात्मक शासन प्रणाली चाहिँ त्यहाँ सुदृढ हुँदै गयो र राजा अजातशत्रुबाट चाहिँ यिनीहरू पराजित भएर ईसाको प्रथम शताब्दीतिर चाहिँ नेपालमा शरणार्थीको रूपमा प्रवेश गरेका थिए भन्ने चाहिँ इतिहास छ। तत्कालीन शासकवर्गप्रति जनताको तीव्र असन्तोष व्याप्त भएको बेलामा जनभावनाको अनुकूल लिच्छवीहरूले जनसङ्घर्षको नेतृत्व गरी किराँतहरूलाई पूर्वी भेगमा विस्थापित हुन बाध्य बनाएका थिए भन्ने इतिहास छ। त्यस समयमा किराँती राजाहरूप्रति जनताको वितृष्णा थियो, जनता चाहिँ तीव्र असन्तोषमा थिए। त्यस्तो अवस्थाको फाइदा उठाउँदै तत्कालीन लिच्छवीहरूले जनभावनाको नेतृत्व गरेर जनसङ्घर्ष गरेर किराँतहरूलाई चाहिँ काठमाडौँ उपत्यकाबाट विस्थापित हुन बाध्य पारेका थिए भन्ने छ। जनहितलाई बढी स्थान दिने शासन व्यवस्था पनि मानिन्छ, इतिहासमा त्यो उल्लेख छ। लिच्छवी काल चाहिँ जनहितलाई चाहिँ बढी स्थान दिने शासन व्यवस्था थियो। सङ्गठित जनजीवनको सुरुवात पनि लिच्छवी कालमा सङ्गठित जनजीवन चाहिँ उत्कृष्ट सङ्गठित जनजीवन व्याप्त भयो। उन्नत आर्थिक अवस्था, शिक्षाको स्तर, आकर्षक कला आदिले गर्दा लिच्छवी काललाई चाहिँ नेपालको इतिहासमा सुवर्ण युग पनि मानिन्छ। पहिलो प्रमाणित अभिलेख चाहिँ राजा मानदेवको विक्रम सम्वत 521 को चाँगुको अभिलेख हो, जसमा चाहिँ मानदेवभन्दा अगाडिका तीन पुस्ताको विवरण चाहिँ उल्लेख छ। राजा जयदेव द्वितीयको पशुपति अभिलेखमा लिच्छवी राजाहरूको सुरुदेखिकै वंशावली उल्लेख छ। पहिलोपटक चाहिँ प्रमाणित अभिलेखको रूपमा राजा मानदेवको 521 को चाँगुको अभिलेख हो। त्यसैले राजा मानदेवलाई प्रथम प्रमाणित राजा पनि भनिन्छ। उनी पछिका तीन पुस्ताको विवरण चाहिँ त्यहाँ उल्लेख रहेछ। पछि राजा जयदेव द्वितीयले चाहिँ पशुपति अभिलेखमा लिच्छवी राजाहरूको सुरुदेखिकै वंशावली चाहिँ उल्लेख गरेका थिए। प्रसिद्ध लिच्छवीकालीन शासकहरू। अयोध्याका सूर्यवंशी राजा दशरथका आठौँ पुस्तामा लिच्छवी भन्ने व्यक्ति भएको मानिन्छ। अर्थात् राजा दशरथको पुस्ताको रूपमा चाहिँ लिच्छवीहरूलाई मानिन्छ, किनकि आठौँ पुस्तामा लिच्छवी भन्ने व्यक्ति थिए र उनीको नामबाट यो लिच्छवी वंश सुरुवात भएको हो भन्ने इतिहास छ। प्रसिद्ध लिच्छवीकालीन शासकहरूमा सुपुष्पको नाम लिनुपर्ने हुन्छ। यी चाहिँ लिच्छवी राजवंशका संस्थापक आदिपुरुष। लिच्छवी पछि यो लिच्छवी भन्ने व्यक्ति जुन राजा दशरथको आठौँ पुस्ताका व्यक्ति थिए, ती पछि चाहिँ 13औँ पुस्ताका व्यक्ति हुन् भन्ने छ। नेपालका चाहिँ यिनी प्रथम लिच्छवी राजा हुन्। वंशावलीहरूमा चौथो लिच्छवी राजाको रूपमा पनि देखाइएको छ। गोपाल राजवंशावलीमा सुपुष्पदेव, भाषा वंशावलीमा पशुपुष्प वर्मा र राइट वंशावलीमा पशुप्रेखदेव भनेर यिनको नाम उल्लेख छ। नेपालमा वर्ण व्यवस्था, पशुपति देवल र त्यसमा सुनको छाना हाल्ने, सहर सुन्दर बनाउने, राज्यमा मर्यादा र न्यायपूर्वक प्रजाहरूको पालन गर्ने, भूमि सम्बन्धी मर्यादा बाँध्ने जस्ता कामहरू सुपुष्पले गरेका थिए। मानदेव नेपाल राज्य यिनको पालामा अझ व्यवस्थित, विकसित र बलियो बन्यो। शास्त्र जान्ने, जनतालाई आफ्नै परिवार ठान्ने जस्ता राजगुणहरूले यिनी युक्त थिए। यिनले 41 वर्षसम्म आफ्नो शासनमा स्थिरता कायम गरे। विक्रम सम्वत 521 देखि 565 सम्म 41 वर्ष यिनले शासन गरे। प्रथम राजदरबार मानगृह नेपालको यो चाहिँ प्रथम राजदरबार मानिन्छ, यो यिनले नै बनाएका थिए। श्री मानङ्क र श्री भोगिनी अङ्कित मुद्रा पनि यिनले प्रचलनमा ल्याए। प्राचीन नेपालको इतिहास बढी स्पष्ट र भरपर्दो भएकोले यिनलाई प्रथम प्रमाणिक राजा पनि भनिन्छ। यिनको पालामा चाहिँ पूर्वमा कोशी, पश्चिममा गण्डकी अर्थात् मल्लपुरी र उत्तरमा हिमालयसम्म राज्य विस्तार भएको थियो। मानदेवपछि महिदेव, बसन्तदेव आदि राजा भए। बसन्तदेव बालककालमै राजा भएकाले मन्त्रीहरू रविगुप्त र क्रमलीन शक्तिशाली भए। संयुक्त शासन र फेरबदल छिटो भएकोले राजनीतिक अस्थिरता व्याप्त भयो। यसपछि भौमगुप्त र भारदारहरूबीच शक्ति सङ्घर्ष जस्तै भयो। शिवदेवले आफ्नो भानिज अंशुवर्माको मद्दतबाट गुप्त प्रभाव बचाए पनि अंशुवर्माको प्रभुत्व बढेर शिवदेव निस्तेज बन्न पुगे। फलस्वरूप अंशुवर्मा राजा भए। मन्त्रीले राज्याधिकार लिएको यो नेपालकै पहिलो घटना थियो। अंशुवर्माको शासनकाल विक्रम सम्वत 662 देखि 678 सम्म 16 वर्ष रहेको थियो, जसमा उनले कृषि, पशुपालन, व्यापार, परराष्ट्र सम्बन्ध खास गरी तिब्बत र चीनसँग र रक्षा व्यवस्था, धार्मिक उदारता तथा स्वायत्त शासन, कला तथा विद्याको विकास, सुसङ्गठित र उन्नत जनजीवन, कैलाशकोट दरबार, बालकको सालनाल काट्ने चलन आदि चलाएका थिए, जसलाई लिच्छवीकालीन शासनको पनि स्वर्णयुग भनेर भनिन्छ। स्वर्णयुगको पनि स्वर्णयुग। शक्तिशाली साम्राज्य खडा गरेका भारतका हर्षवर्धन र तिब्बतका सङसङगम्पूसँग यिनले साँठगाँठ गरेका थिए। तिब्बती राजा सङसङगम्पूसँग राजकुमारी भृकुटी चिजुको विवाह गराएका थिए। महाराज धिराज उपाधि प्राप्त विधिवत युवराज घोषणा गर्ने चलन चलाएका, पशुपति पादानुगृहित उपाधि, प्रजाहित समाधान तत्पर र कथम प्रजामे सुखिन भवेत् जस्ता विशेषतायुक्त, त्यस्तै गरी शब्द विद्या भन्ने व्याकरण चाहिँ यिनले तयार गरेका थिए। विक्रम सम्वत 678मा उनको मृत्यु भयो। यिनलाई नेपालको राष्ट्रिय विभूति पनि घोषणा गरिएको छ। उदयदेव अंशुवर्मापछि यिनी राजा भए। भौमगुप्तका छोरा जिष्णुगुप्त र उनको भाइले गरेको षड्यन्त्रका कारण पदच्युत भई तिब्बतमा शरण लिन पुगे। तिब्बतमा शरण लिन पुगेका लिच्छवीकालीन राजा कुन हुन् भन्दा उनी उदयदेव हुन्। उदयदेवका छोरा नरेन्द्रदेवले पछि नेपालको शासन सत्ता चाहिँ कब्जा गरे। नरेन्द्रदेव भोट अर्थात् तिब्बत र चीनसँग चाहिँ यिनले व्यापारिक सम्बन्ध चाहिँ कायम गरे। व्यापारिक बस्ती जसलाई द्रङ्ग भनिन्थ्यो हरूको चाहिँ विकासहरूको प्रारम्भ हुन गई नेपाल अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बनेको थियो यिनको पालामा। यिनले महाराज धिराज र परम भट्टारकको पदवी लिएका थिए। भद्राधिवास भन्ने राजदरबार चाहिँ यिनले निर्माण गरेका हुन्। उनको आसनमा सिंहको आकृति भएकाले सिंहासन भन्ने शब्द चाहिँ प्रचलनमा ल्याउने राजा पनि यिनै नरेन्द्रदेव हुन्। जयदेव द्वितीय कवि राजाका अतिरिक्त परचक्र काम, अर्काको देश जित्ने अभिलाषा उपनामले चाहिँ विभूषित थिए। उनको कविता पशुपति शिलालेखमा पनि अङ्कित छ। गुणकामदेव इस्वी सम्वत 987 र 990 सम्मका दुईवटा अभिलेखमा गुणकामदेवले काठमाडौँ उपत्यकामा शासन गरेको भन्ने उल्लेख छ। इतिहासकार कर्क प्याट्रिकका अनुसार यिनको शासनकाल 18 वर्ष रहेको उल्लेख छ। उमा महेश्वरको मूर्ति पशुपतिनाथ मन्दिर परिसरमा रहेको ईशानेश्वर मन्दिरमा तामाको छाना, सत्तल तथा सुन्धारा, काष्ठमण्डप, मरुसत्तल र मरुहिटीको यिनले निर्माण गराएका थिए। सुपुष्प, जयदेव प्रथम, हरिदत्त वर्मा, वृषदेव, शङ्करदेव, धर्मदेव, मानदेव प्रथम, मैदेव, बसन्तदेव, उदयदेव, मानदेव द्वितीय, शिवदेव प्रथम, अंशुवर्मा, नरेन्द्रदेव, जयदेव द्वितीय, शिवदेव द्वितीय, जयदेव तृतीय यी प्रसिद्ध चाहिँ लिच्छवीकालीन शासकहरू थिए। जयदेव द्वितीयपछि विजयदेव र विजयदेव पछिका शासकहरूको बारेमा सर्वसाधारणद्वारा राखिएका अभिलेख, हस्तलिखित ग्रन्थ, वंशावली अनुसार गुणकामदेव, मानदेव तृतीय, बलिराज बलदेव, मानदेव चतुर्थ ईस्वी सम्मत 877 का साथै राघवदेव ईस्वी सम्मत 879 मध्यकालका प्रथम शासकहरू थिए। सिमरनगढको कर्नाटक राज्य यो एकदमै महत्त्वपूर्ण राज्य पनि हो। मधेस प्रदेशको यो बारा जिल्लामा पर्छ। सिमरनगढ भन्ने ठाउँ चाहिँ हालको मधेस प्रदेश अन्तर्गत बारा जिल्लामा पर्दछ। प्राचीन नाम चाहिँ सिमरा बनगढ, जुन अपभ्रंश भई सिमरनगढ भएको हो भन्ने उल्लेख छ। राजधानी सिमरनगढ, सिमरा बनगढ अर्थात् सिमरामा चाहिँ सिमरनगढ कर्नाटक राज्यको चाहिँ राजधानी थियो। सिमरनगढ वरपरको सम्पूर्ण क्षेत्र तिरहुत वा डोय राज्यले चाहिँ प्रसिद्ध थियो। तिरहुत राज्य अथवा डोय राज्यले चाहिँ प्रसिद्ध थियो। डोयको अर्थ चाहिँ तल्लो जातका मानिसहरूको बस्ती भन्ने हुन्छ। पश्चिममा खस राज्यको स्थापना भए ताका नै दक्षिण र पूर्वी तराई समेटेर कर्नाटक वंशको डोय तिरहुत राज्य खडा भएको मानिन्छ। संस्थापक नान्यदेव हुन्, जसले विक्रम सम्वत 1154 अर्थात् इस्वी सम्वत 1097 मा यसको स्थापना गरेका थिए। यो चाहिँ स्वतन्त्र राज्यको अस्तित्व करिब 229 वर्ष इस्वी सम्वत 1326 मा चाहिँ यो विघटन भयो र यो स्वतन्त्र राज्यको रूपमा अस्तित्व चाहिँ 229 वर्षसम्म रह्यो भन्ने इतिहासमा उल्लेख छ। दक्षिणी भारतको कर्नाटक क्षेत्रका निवासी नान्यदेव दक्षिणी भारतका चालुक्य शासकका विक्रमादित्य छैटौँका सेनापति थिए। विक्रमादित्य छैटौँले उत्तरी भारततर्फ विजय अभियान चलाउँदा नान्यदेव यसतर्फ आएका र पछि यिनी आफैले सिमरनगढलाई केन्द्र बनाई यो राज्य स्थापना गरेका थिए भन्ने पाइन्छ। नान्यदेवपछि क्रमशः गङ्गादेव, नरसिंहदेव, रासिंहदेव, शक्तिसिंहदेव, भूपालसिंहदेव र हरिसिंहदेव आदिले शासन गरे। कर्नाटक वंशका अन्तिम शासक चाहिँ हरिसिंहदेव हुन्। यिनी चाहिँ दिल्लीका मुगल बादशाह गयासुद्दिन तुगलकले आक्रमण गरी यो राज्य ध्वस्त पार्यो र यी हरिसिंहदेवको राज्य चाहिँ खोसियो। उपत्यकाका मल्ल राजाहरूको कुलदेवीका रूपमा पूजा गरिने तुलजा भवानी वास्तवमा कर्नाट राजाहरूकै कुलदेवी हुन्। हरिसिंहदेवकी रानी देवलदेवी शरणार्थीको रूपमा उपत्यका पस्दा आफूसित तुलजा भवानीको कलश लिएर आएकी थिइन्। देवलदेवी र उनका छोरा जगत सिंहको उपत्यका प्रवेशपछि कर्नाटकको प्रभाव चाहिँ उपत्यकामा परेको थियो। हरिसिंहदेवको मृत्यु दोलखामा भएताका उपत्यकाका रुद्रमल्ल र अरिमल्लको संयुक्त शासन चलिरहेको थियो। उपत्यकामा चाहिँ रुद्रमल्ल र अरिमल्लको संयुक्त शासन थियो। हरिसिंहदेव चाहिँ गयासुद्दिन तुगलकले आक्रमण गरिसकेपछि त्यहाँबाट भाग्न बाध्य भएर उपत्यका आउने क्रममा उनको मृत्यु दोलखामा चाहिँ भयो। अरिमल्ल नाममात्रका शासक थिए। रुद्रमल्लले हरिसिंहदेवको मृत्युपछि उनकी रानी देवलदेवी र छोरा जगत सिंहलाई आफ्नो दरबारमा शरण दिएका थिए। देवलदेवीले आफ्नो साथमा ल्याएका तलेजु भवानीको कलश दरबारमा स्थापित गरिन्। पछि नेपालका शासकहरू पनि तलेजुका उपासक बने। देवलदेवीका छोरा कुमार जगत सिंहको विवाह मल्ल राजकुमारी नायक देवीसँग भयो र यस जोडीबाट जन्मिएकी राजल्ल देवीको जयस्थिति मल्लसँग विवाह भयो। कर्णाली प्रदेशको खस मल्ल राज्य। खस राज्य पूर्वमा नुवाकोट, पश्चिममा केदार, कुमाउँ गढवाल, उत्तरमा तिब्बत, दक्षिणमा तराई सहितको ठुलो भूखण्ड थियो। खस मल्ल राज्यको द्वार चाहिँ कैलाली कञ्चनपुरको मल्लवार थियो। तिब्बतका केही भाग समेत यस राज्यको प्रभावमा परेका थिए। कर्णालीको खस मल्ल राज्यको राजधानी चाहिँ जुम्लाको सिङ्जा उपत्यका थियो। संस्थापक चाहिँ नागराजलाई मानिन्छ। खस मल्ल राज्यका संस्थापक नागराज हुन्। तिब्बतको खाडी प्रदेशबाट यिनी आएका थिए भन्ने छ। 12औं शताब्दीतिर इस्वी सम्वत चाहिँ 1150 को कुरा हो। यो राज्य चाहिँ करिब 226 वर्षसम्म अस्तित्वमा रहेको पाइएको छ। तिब्बती वंशावली अनुसार विक्रम सम्वत 1414 को दुल्लु अभिलेख अनुसार र गोपाल राजवंशावली आदि स्रोतहरूमा चाहिँ कर्णाली प्रदेशको खस मल्ल राज्यको बारेमा इतिहास पाइन्छ। यस राज्यका शासकहरूमा चाहिँ नागराज, चातिल्य, क्राचिल्ल, अशोकचल्ल, जितारी मल्ल, रिपु मल्ल, आदित्य मल्ल, पुण्य मल्ल र पृथ्वी मल्ल आदि थिए। खस राज्यको पतनपछि सुदूरपश्चिममा बझाङ, डोटी, जाजरकोट जस्ता 22 राज्यहरूको उदय भयो। वर्तमान समयमा सबभन्दा अविकसित तथा पिछडिएको मानिएको यो क्षेत्र मध्यकालमा निकै शक्तिशाली थियो। मध्यकालको शक्तिशाली राज्यमध्येको एक राज्य चाहिँ कर्णालीको खसमल्ल राज्य थियो। सबैभन्दा प्रमुख र महत्त्वपूर्ण योगदान भनेको यस खसमल्ल राज्यको भाषा सम्बन्धी योगदान हो। नेपाल भाषा अर्थात् खसकुरा, जसलाई सिङ्जाली भाषा पनि भनिन्छ, यसको उत्पत्ति चाहिँ यही कर्णाली प्रदेशको खसमल्ल राज्यबाटै भएको हो। खसमल्ल राजाहरूले चाहिँ यो भाषालाई राजकाजको माध्यम बनाएर राष्ट्रभाषाको स्थान दिएकोले निरन्तर परिमार्जित र विकसित हुँदै गयो। विशाल नेपालको एकीकरणपछि र हालसम्म पनि राष्ट्रभाषाको मान्यता पाइरह्यो र यो नेपाली भाषा चाहिँ उन्नत बन्दै गयो। खस राज्यको पतनपछि कपिलवस्तुको शाक्य शासित राज्य, राजधानी कपिलवस्तु जिल्लाको तिलौराकोट थियो यो राज्यको। प्राचीन शाक्य गणराज्य हो यो। यो चाहिँ कपिलवस्तुको चाहिँ यो शाक्य गणराज्य हो। गणराज्य भनेको चाहिँ जनताबाट निर्वाचित राजाले चाहिँ शासन गर्ने, जनताबाट निर्वाचित हुने त्यो शासक र चाहिँ राजाको छोरा चाहिँ राजकुमार हुने र सोही राजकुमार चाहिँ राजा हुने व्यवस्था होइन यो। यो चाहिँ जनताबाट निर्वाचित हुनेले चाहिँ शासन गर्ने व्यवस्था हो। प्राचीन शाक्य गणराज्य जसमा चाहिँ क्रकुच्छन्द, कनकमुनि, सिद्धार्थ गौतम लगायतका बुद्धहरूको जन्म भएको भन्ने छ। प्राचीन कपिलवस्तु पञ्चभुजाकार किल्लाको रूपमा बसाइएको नगर थियो। पञ्चभुजाकार किल्लाको रूपमा चाहिँ बसाइएको नगर। प्राचीन उत्तर भारतीय गणराज्यहरूको शासन व्यवस्था अनुरूप शासन सञ्चालनार्थ साधारण सभा र भारदारी सभा भन्ने हुन्थे। यो चाहिँ जनताबाट निर्वाचित व्यक्तिहरू चाहिँ यो साधारण सभामा र भारदारी सभामा हुन्थे। साधारण सभाले राज्यको कार्यकारी सभाको रूपमा कार्य गर्दथ्यो र यस्तो कार्यकारी सभाका मुख्य व्यक्तिलाई नै राजा मानिन्थ्यो। यिनीहरू निर्वाचित व्यक्ति हुन्थे। बुद्धको जन्मताका कार्यकारी सभाका मुख्य व्यक्ति चाहिँ शुद्धोदन थिए। त्यसैले बुद्ध जन्मने समयमा जन्मताका चाहिँ शुद्धोदनलाई कपिलवस्तु राज्यका राजा थिए भन्ने छ। राजा शुद्धोदनपछि कार्यकारी सभाको मुख्य व्यक्ति र राजाको रूपमा महानामालाई चाहिँ निर्वाचित गरिएको थियो। राजाका छोरा चाहिँ राजा हुने प्रचलन होइन यो। शुद्धोदनपछिको राजा चाहिँ महानामा भन्ने व्यक्ति चाहिँ निर्वाचित भएका थिए। कपिलवस्तु राज्यको छिमेकमा पर्ने कोसल राज्यका राजाको आक्रमणमा परेर कपिलवस्तु राज्यको चाहिँ पतन हुन पुग्यो। धन्यवाद। यो प्राचीन कालको नेपालको इतिहासको प्राचीन कालका आर्थिक, सामाजिक तथा सांस्कृतिक विषयका विविध पक्षहरूमा केन्द्रित रहेर यो विषयवस्तु हामीले प्रस्तुत गर्यौँ। अबका भिडियोहरूमा हामीले मल्लकाल, आधुनिक कालका विषयमा चाहिँ भिडियो प्रस्तुत गर्नेछौँ। लिखित परीक्षा केन्द्रित नोट र नमुना प्रश्नोत्तर श्रृङ्खलाका लागि loksewadiary.com.np हेर्दै गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।